Setting up Google Ads for YouTube हैन। अब हामीहरू कि हामी चाहिँ युट्युबमा चाहिँ गुगल एड कसरी सेटअप गर्ने हैन। अब हामी स्टेप बाई स्टेप यो बुझ्ने, त्यसपछि हामी पछि चाहिँ यसको प्र्याक्टिकल मतलब रियल लाइफ कम्प्युटरमा कसरी गर्ने त्यो पनि हामी पढ्छौँ नै। Setting up Google Ads for YouTube step by step guide. अब यसमा हामी चाहिँ स्टेप बाई स्टेप गाइड बुझौँ। To run YouTube ads you need set them to through Google Ads हैन। गुगल एड पनि गुगल मतलब युट्युब एड पनि गुगल एडको थ्रु सेट हुन्छ, not directly through YouTube. Here is a clear beginner friendly process to get your first YouTube ad campaign live and running हैन। यहाँ चाहिँ हामी एउटा स्टेप पढ्छौँ जसले चाहिँ तपाईँलाई फर्स्ट एड रन गर्नमा हेल्प गर्छ र यो एड हामी गुगलको थ्रु नै गर्ने, त्यहाँ युट्युब लिङ्क हुन्छ त्यसपछि हैन। अब के छ त prerequisition, what you need first हैन। पहिला चाहिँ तपाईँलाई के छ, before you start you make sure you have, पहिला स्टार्ट गर्नु अघि तपाईँलाई यो सब चाहियो हैन। A YouTube channel with at least one video public हैन। तपाईँलाई एउटा युट्युब च्यानल चाहियो जसमा चाहिँ एटलिस्ट वान भिडियो पब्लिक छ हैन। त्यसपछि गुगल एडसेन्स एकाउन्ट जहाँ चाहिँ तपाईँ ads.google.com मा गएर चाहिँ बनाउन सक्नुहुन्छ। त्यसपछि a connected credit or debit card for payment हैन। त्यसमा चाहिँ क्रेडिट एन्ड डेबिट कार्ड मात्रै पेमेन्ट गर्छ, अरू इन्टरनेसनल पेमेन्टहरू छ त्यो सब चाहिँ तपाईँ त्यहाँ हाल्न सक्नुहुन्छ। त्यसपछि फोरमा a clear goal, more views, website traffic and subscriber हैन। तपाईँको एउटा क्लियर गोल हुनु पऱ्यो कि मलाई चाहिँ भ्युज चाहियो, ट्राफिक चाहियो वा सब्सक्राइबर चाहियो, के चाहियो हैन। त्यसपछि अब हामीहरू स्टेप बाई स्टेप हैन, step by step how to set up a Google Ads with Google YouTube ad with Google ad हैन। अब हामी स्टेप बाई स्टेप जाउने कि हामी युट्युब एड गुगल एडको थ्रु कसरी युज गर्न सक्छौँ। त्यो स्टेप वानमा छ go to Google Ads dashboard हैन। पहिला हामी चाहिँ गुगल एड्स ड्यासबोर्डमा जाने, फर्स्टमा छ भिजिट ads.google.com, त्यसपछि sign in using your Google account, त्यसपछि त्यहाँ चाहिँ गुगल एकाउन्टको थ्रु साइन इन गर्ने, त्यसपछि क्लिक न्यू क्याम्पेन हैन, त्यसपछि न्यू क्याम्पेनमा क्लिक गर्ने। त्यसपछि हाम्रो स्टेप टू आउँछ हैन। स्टेप टूमा चाहिँ हामीलाई के छ त, स्टेप टूमा हामी के हेर्ने हैन, यति त हामी गरियो। अब हाम्रो स्टेप टूमा आउँछ। स्टेप टूमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ हुन्छ सेल्स, लिड, ट्राफिक हैन, brand and product and brand consideration, brand awareness and reach, create a campaign without a goal guidance हैन। यो सब चाहिँ त्यहाँ हुन्छ। यो सब चाहिँ त्यहाँ चाहिँ सिलेक्ट गर्नु। For video ad focus on views or subscriber choose हैन। Product and brand consider for brand awareness and reach, यहाँ चाहिँ तपाईँ आफ्नो हिसाबले चाहिँ सिलेक्ट गर्नु। त्यसपछि step 3 select campaign type video हैन। यसमा चाहिँ हामी भिडियो नै रन गर्छौँ प्रायः हैन। सो भिडियोलाई चुज गर्नु। त्यसपछि option ask what kind of campaign you want to run, त्यसपछि तपाईँलाई चुज गर्नु भन्छ कुन टाइपको एड रन गर्ने। त्यसपछि स्टेप फोरमा छ choose your video ad format हैन। तपाईँलाई कुन फर्मेटको चाहियो, स्किपेबल इन स्किपेबल एड चाहियो, नन स्किपेबल, इनफिड डिस्कभर हैन, त्यो टाइपको चाहिँ एड हामीले कम्प्लिट बुझ्यो, त्यो हिसाबले चाहिँ सिलेक्ट गर्नु। त्यसपछि स्टेप फाइभमा चाहिँ हाम्रो के छ त, स्टेप फाइभमा चाहिँ हामीलाई कम्प्लिट डिटेल फिलअप गर्नुपर्छ हैन। यसमा चाहिँ क्याम्पेन नेम हामी हाल्ने, बजेट हाल्ने हैन, स्टार्ट स्ल्यास इन डेट्स हाल्ने, ल्याङ्ग्वेज एन्ड लोकेसन हाल्ने, नेटवर्क हाल्ने, त्यसमा जतिवटा क्यु पोइन्टहरू छ यो सबलाई एकदम राम्ररी बुझेर राम्ररी चाहिँ हाल्नु, तब चाहिँ मात्रै चाहिँ त्यो पर्फेक्ट काम गर्छ हैन। त्यसपछि स्टेप 6 हैन, सेट टार्गेटिङ अप्सन। अब हामी चाहिँ टार्गेट अप्सनलाई सिलेक्ट गर्ने, choose your audience based on, अब तपाईँलाई कस्तो टाइपको अडियन्स चाहियो हैन, कस्तो टाइपलाई चाहिँ त्यो एड हेराउनु छ त्यो चाहिँ यहाँ सिलेक्ट गर्नु। किवर्डको थ्रु, टपिकको थ्रु, इन्ट्रेस्टको थ्रु र डेमोग्राफिक्सको थ्रु हामी चाहिँ त्यो सिलेक्ट गर्न सक्छौँ हैन। त्यसपछि tips, you can target specific YouTube channel or videos if you want हैन। यदि तपाईँको च्यानलमा अलरेडी कुनै भिडियो अपलोड छ भने तपाईँ चाहनुहुन्छ त्यो भिडियो चलोस् हैन, तपाईँ स्पेसिफिक त्यो भिडियो मात्रै सिलेक्ट गरेर चाहिँ त्यो हाल्न सक्नुहुन्छ हैन। त्यसपछि चाहिँ स्टेप सेभेनमा के छ त, एड your video add हैन। स्टेप सेभेनमा के छ, तपाईँ भिडियो एड हाल्नु हैन, paste the URL of your YouTube video, त्यहाँ चाहिँ तपाईँ युट्युबको जुन युआरएल भिडियो छ, भिडियोको युआरएल छ त्यो हाल्नुहोस् हैन। त्यसपछि फर्मेट सिलेक्ट गर्नु, तपाईँलाई कुन कुन चाहियो, स्किपेबल, डिस्कभर एड हैन। त्यसपछि चाहिँ तपाईँले एउटा प्रिभ्यू सो हुन्छ, preview how the ad appear हैन। त्यसपछि स्टेप एटमा चाहिँ set of bidding and launch हैन, choose the your bidding strategy, example maximum CPV, cost per view हैन, कतिको चाहियो। त्यसपछि सेट your bid amount हैन, तपाईँको एमाउन्ट पर भ्युज कति त्यहाँ स्पेन्ड गर्न चाहनुहुन्छ हैन। Review everything and click create campaign हैन। र सब थोक कम्प्लिट भइसकेपछि ठ्याक्कै क्रिएट क्याम्पेनमा चाहिँ क्लिक गर्नु र त्यसपछि चाहिँ त्यो के हुन्छ त स्टार्ट भइहाल्छ हैन। अब हामीहरू केही बोनस टिप्स, बोनस टिप्समा के छ, tips use strong thumbnail and title, यो युज गर्ने फर हाई सिटिआर हैन। त्यसपछि hook viewers in the first 5 second, जसले चाहिँ तपाईँको वाच टाइम एन्ड कन्भर्सनलाई धेरै नै हेल्प गर्छ। त्यसपछि एड सब टाइटल र क्याप्सन हैन, जसले चाहिँ मोबाइल भ्युवर्सलाई र अरूलाई चाहिँ एकदम बुस्ट गर्छ। त्यसपछि monitor performance in Google Ad plus YouTube Studio, optimize based on real data हैन। यो सबले चाहिँ फोकस गर्नु छ कुन टाइपको चलिरहेको छ कन्टेन्ट, त्यही हिसाबले चाहिँ हामीलाई अझै त्यो हिसाबले चाहिँ नयाँ एड क्रिएट गर्ने होइन। त्यसपछि after setup what to monitor होइन, सेटअप गरिसकेपछि हामीलाई चाहिँ के के कुरामा अझै ख्याल गर्नुपर्छ त, भ्युज एन्ड भ्यू रेट कतिको गइरहेको छ होइन, सिटिआर क्लिक थ्रु रेट कतिको राम्रो आइरहेको छ, वाच टाइम कति आइरहेको छ, कस्ट पर भ्यू होइन, subscriber gained from ad and adjust targeting bid or video if needed होइन। त्यो सब हामी मोनिटरिङ गर्ने र हामी हेर्ने त्यहाँ हाम्रो एड कतिको राम्रो गइरहेको छ र हामी चाहिँ कतिको प्रफिटमा छौँ होइन। अब हामी समरी हेरौँ एकदम क्विकली टास्क होइन। गुगल एड एकाउन्ट क्रिएटेड हामी बुझ्यौँ होइन, यो एकदम। त्यसपछि क्याम्पेन गोल सिलेक्सन यो पनि हामी बुझ्यौँ, एड फर्मेट चुजन यो पनि हामी बुझ्यौँ होइन, अडियन्स एन्ड बजेट टेस्ट यो सेट यो पनि हामी बुझ्यौँ होइन, Video ad added and preview यो पनि हामी कम्प्लिट बुझ्यौँ र त्यसपछि क्याम्पेन लन्च गर्न पनि हामी सिक्यौँ होइन। यही हिसाबले हामी चाहिँ युट्युब एड कम्प्लिट बुझ्यौँ र यही हिसाबले हामी चाहिँ युट्युब एड गुगलको थ्रु लन्च गर्न सक्छौँ।